राष्ट्रिय प्रश्न। 1. किसानमाथिको शोषण अन्त्य हुन्छ कि हुन्न? 2. खेतीयोग्य जमिनमा कंक्रिटीकरण रोकिन्छ कि रोकिन्न? 3. युवाको बेचबिखन रोक्ने नीति छ? 4. भ्रष्टाचारमा कस्तो दण्ड दिने? 5. लुटेर थुपारिएको स्विस ब्याङ्कको नेपाली पैसा ल्याउने काम हुन्छ कि हुन्न? 6. सीमानामा बलियो संरचना र सुरक्षा राख्ने कि नराख्ने? 7. नेपालको आफ्नो नीतिमा इन्डियन अमेरिकन हस्तक्षेप रोक्ने कि नरोक्ने? 8. प्रत्यक्ष निर्वाचित कार्यकारी नेता चाहिन्छ कि चाहिन्न? प्रत्यक्ष कार्यकारीले देशद्रोह गर्न सक्ने सम्भावनाका नियन्त्रण विधि के छन्? 9. विश्वविज्ञ व्यक्तिलाई मन्त्रालयको काम दिने कि झोले चप्पले गुडाहरूलाई दिने? 10. सांसद संख्या घटाउने कि बढाउने? एक जिल्ला एक सांसद। 11. कांग्रेस एमाले माओवादीका वैधानिक लुट र जनशोषणका लागि बनाइएका सिन्डिकेटका नीति फ्याँक्ने कि नफ्याँक्ने? 12. भारतसँगका असमान सन्धि सच्याउने हो? 13. सडक दुर्घटना रोक्न के गर्ने? 14. सेना प्रहरी पुनर्संरचना हुन्छ कि हुन्न? प्रहरी राजनीतिको अपराध नीतिबाट टाढा राखिन्छ कि राखिन्न? 15. आत्मनिर्भर अर्थनीति ल्याउने हो कि होइन? 16. कर्मचारी तन्त्र पुनर्संरचना हुन्छ कि हुन्न? कर्मचारीलाई राजनीतिबाट छुट राखिन्छ? भ्रष्ट कर्मचारी हटाउने कि नहटाउने? 17. 046 पछिका नेता कर्मचारी अवैध धन जफत गर्ने कि नगर्ने? 18. न्यायपालिका सफा गर्ने उपाय के? 19. निशुल्क शिक्षा र स्वास्थ्य सम्भव छ कि छैन? 20. कलेज विश्वविद्यालयमा विद्यार्थी संगठन नाम अपराधी कारखाना बन्द गर्ने कि नगर्ने? 21. +2 सक्ने बित्तिकै विद्यार्थीलाई विदेश बेच्ने नीति बन्द गर्ने कि नगर्ने? 22. हरेक वर्ष +2 सकेका जहेन्दार विद्यार्थीलाई स्वदेश तथा विदेशमा विशेष विषय 5 वर्षका फ्रीमा पढ्न पठाएर फिर्ता ल्याई विशेष काममा प्रयोग गर्ने कि नगर्ने? 23. उद्योग कारखाना स्थापना गर्ने कि नगर्ने? 24. राष्ट्रिय सम्पदा जलजमिन बेच्न रोक्ने हो? 25. अदालत स्वतन्त्र बनाउने हो? 26. युवालाई रोजगारी कहाँ दिने? 27. स्रोत व्यवस्थापन कसरी गर्ने? 28. पर्यावरण संरक्षणमा के नीति छ? 29. सांस्कृतिक विविधता सम्मान गर्ने? 30. संचार स्वतन्त्रता कायम राख्ने? 31. प्रविधि र अनुसन्धानमा अवसर दिने कि नदिने? 32. अपराध नियन्त्रणमा के उपाय गर्ने? 33. स्वतन्त्र विदेश नीति ल्याउने कि नल्याउने? 34. जलजमिन नागरिकलाई दिने? 35. स्थानीय शासन सुदृढ गर्ने कि नगर्ने? 36. विकास योजनाका ठेकेदारीमा 10% 10% का कमिसन अपराध रोक्ने कि नरोक्ने? 37. नेपाल सिध्याउने रणनीति इन्गो बन्द गर्ने कि नगर्ने? 38. लुटका लागि स्थापना गरिएको प्रदेश सरकार खारेज हुन्छ कि हुन्न? 39. देशद्रोही, हत्यारा, भ्रष्टाचारी र बलात्कारीलाई तुरुन्तै सिधै फाँसी हान्ने कानून बन्छ। 40. कांग्रेस, एमाले, माओवादीका भर्ती केन्द्रका रूपमा हरेका सरकारी कार्यालयहरू मुक्त हुन्छन् र जनसेवाका काम घुसबिना छिटो छरितो हुन्छन्। 41. कांग्रेस, एमाले, माओवादीका 3 से 4 दर्जन काण्ड अदालतमा अगाडि बढ्छन् वा डस्टबिनमा सड्छन्। 42. असंलग्न परराष्ट्रनीति लिन्छ कि लिन्न? 43. जघन्य अपराधमा पारदर्शी र मृत्युदण्ड छ?